नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत रहेर कुरा गर्नेछौँ। Crest micro life insurance finally चाहिँ हाम्रो डिम्याटमा आइसकेको छ र यो कम्पनीको चाहिँ कारोबार कहिलेसम्म हुन सक्ला र यस कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज कति हुनेछ र यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसले हामीलाई कतिसम्मको प्रफिट दिन सक्ला त, यसको मूल्य कतिसम्म पुग्न सक्ला र यस कम्पनीले हामीलाई बोनस दिन सक्ने सम्भावना कति रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा सेल गर्दा ठिक होला आदि इत्यादि क्रेस्ट माइक्रो इन्सुरेन्स अन्तर्गत रहेर भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले यस अगाडि चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले करिब फागुन 22 गतेदेखि 26 गतेसम्म नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले करिब 18,45,000 किता आइपिओ निष्कासन गरेकोमा सो कम्पनीको आइपिओ लामो समयदेखि चाहिँ हाम्रो डिम्याटमा आउन सकेको थिएन। त्यस कारणले लगानीकर्ताहरू चाहिँ एकदम चिन्तित र हतोत्साहित भइरहनु भएको थियो र विभिन्न किसिमको चाहिँ प्रश्नहरू सोधि पनि रहनु भएको थियो। फाइनली चाहिँ हिजो बेलुका चाहिँ डिम्याटमा चाहिँ हाम्रो डिम्याटमा हाम्रो सेयरको चाहिँ डिम्याट खातामा चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स चाहिँ हाम्रो आइसकेको छ र आइसकेपछि चाहिँ लगानीकर्ताहरूमा एक किसिमको आशा पुनः जागरण भएको छ र सोसँगै चाहिँ यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा कहिले लिस्टेड हुन्छ त भन्ने कुरो पनि साथीहरूको मनमा चाहिँ प्रश्न चाहिँ रहेको छ। साथीहरू, विशेष गरी चाहिँ यो कम्पनीको लिस्टेड हुनको लागि चाहिँ केही समय चाहिँ हामीले कुर्नुपर्ने हुनेछ र हाम्रो आज सम्भवतः आज शुक्रबार लिस्टेड यदि भयो भने छुट्टै कुरो होइन, यदि भएन भने चाहिँ आइतबार पनि छुट्टी रहेको छ। भोलि पनि हाम्रो भोलि शनिबार सार्वजनिक बिदा भइ नै हाल्यो होइन, आइतबार सार्वजनिक बिदा रहेको छ र सोमबार लिस्टेड भएको खण्डमा चाहिँ बल्ल चाहिँ हाम्रो मङ्गलबारदेखि चाहिँ यो कम्पनीको चाहिँ कारोबार हुनेछ। त्यसको निम्ति चाहिँ तपाईँहरूले 3-4 दिन चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ, किनकि बिचमा चाहिँ लगातार सार्वजनिक बिदाको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ लिस्टेड हुनको निम्ति चाहिँ केही समय चाहिँ हामीले चाहिँ कुर्नुपर्ने हुनेछ। जसरी माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो सोमबारदेखि कारोबार रहेको छ, किनकि माइक्रो लाइफ इन्सुरेन्स भनेको हिजो लिस्टेड भएको थियो र यो कम्पनीको लिस्टेड हुनको निम्ति चाहिँ अब केही समय चाहिँ लाग्नेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 2-3 दिनसम्म चाहिँ वेट गर्नुपर्नेछ। आइतबार छुट्टी नै भइहाल्यो होइन, सोमबार यदि लिस्टेड भएको खण्डमा चाहिँ तपाईँको बल्ल चाहिँ ट्युस्डेदेखि कारोबार हुनेछ। यदि आज लिस्टेड हुने सम्भावना चाहिँ एकदम न्यून रहेको छ, किनकि प्रायः जसो नेप्से शुक्रबार पनि बन्द नै हुन्छ, तपाईँहरूलाई जानकारी भएकै कुरा हो है। त्यस कारणले गर्दाखेरि चाहिँ यदि सोमबार लिस्टेड भएको खण्डमा चाहिँ मङ्गलबार चाहिँ यसको कारोबार हुन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ र यसमा अब कम्पनीले कतिको इच्छा जगाउँछ त्यो पनि कम्पनीको कार्य सम्पादनमा पनि मुख्य भूमिका चाहिँ पर्ने हुने आउँछ। साथीहरू, यो भयो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको अब हाम्रो कारोबार कहिलेदेखि हुन्छ त भन्ने कुरो चाहिँ अब तपाईँहरूको जुन प्रश्नहरू रहेको थियो त्यो अन्तर्गत हामीले यसको जिज्ञासा हामीले कुरा गरि नै हाल्यौँ। अब कुरा गरौँ यो कम्पनीको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ त। अब सेकेन्डरी मार्केटमा हामीले यसबाट अत्याधिक मात्रामा मुनाफा लिन चाहिँ हामीले के गर्न सक्नेछौँ र यो कम्पनीलाई हामीले कस्तो किसिमको अवस्थामा चाहिँ यसबाट चाहिँ अधिकतम मात्रामा चाहिँ हामीले यसमा चाहिँ फाइदा लिन सक्ने सम्भावनाहरू के के रहेको छ त भन्ने बारेमा आज हामी कुरा गर्नेछौँ। साथीहरू, सुरुमा कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स अब हाम्रो डिम्याटमा आएपछि अबको 3-4 दिनमा सम्भवतः लिस्टेड हुनेछ र कारोबारमा जाँदाखेरि पहिलो दिन चाहिँ यसको ओपनिङ रेन्ज तोकिनेछ र ओपनिङ रेन्ज तोकिँदाखेरि यसको मूल्य कतिदेखि कतिसम्म तोकिनेछ सो एकदम प्रश्नको विषय रहेको छ। यस कम्पनीको पहिलो ओपनिङ रेन्ज चाहिँ यसको हाल नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 80 पैसा रहेको छ र 100 रुपियाँ 80 पैसा चाहिँ यस कम्पनीको चाहिँ नेटवर्थ भएको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा त्यसको ओपनिङ रेन्ज हुँदाखेरि नेटवर्थ र नेटवर्थको 3 गुणासम्म हुनेछ। लोएस्टमा नेटवर्थको जति छ त्यति र हाइएस्टमा चाहिँ नेटवर्कको 3 गुणा र यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 86 पैसादेखि चाहिँ त्यसको 3 गुणाले हुन आउने करिब 302 रुपियाँ 58 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। 100 रुपियाँ 86 पैसादेखि 302 रुपियाँ 58 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ र सो दिन यदि 10%को सर्किट लागेको खण्डमा चाहिँ 302 रुपियाँमा चाहिँ तपाईँको 30 रुपियाँ बढेर चाहिँ त्यसको मूल्य चाहिँ 332 रुपियाँ पुग्नेछ। र त्यसै गरी अब दोस्रो दिन तपाईँको 10%को सर्किट लागेको खण्डमा 332को चाहिँ तपाईँको 10%को हिसाब गर्ने हो भने करिब 33 रुपियाँ हुन्छ र त्यो बढेर चाहिँ तपाईँको 365 रुपियाँ पुग्छ। र त्यसै गरी तपाईँको दोस्रो दिन चाहिँ, तेस्रो दिन चाहिँ तपाईँको त्यसमा 10%को सर्किट लाग्यो भने 36 रुपियाँ मूल्य पुगेर 400 रुपियाँ हुन्छ। चौथो दिन 400को 10% 40 भनेपछि 440 रुपियाँ। यसरी चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ प्रत्येक दिन अब तपाईँको जसरी पोजिटिभ सर्किट लाग्दै गयो त्यसरी नै कम्पनीको बजार मूल्य चाहिँ माथि जाँदै जान्छ भने यदि नेगेटिभ सर्किट लागेको खण्डमा सोही अनुसार चाहिँ कम्पनीको मूल्य चाहिँ घट्दै आउने चान्स चाहिँ हुन्छ साथीहरू। र सोही यो कम्पनीमा पनि हाम्रो अत्याधिक मात्रामा चाहिँ सर्किट लाग्न सक्ने सम्भावना त हामीले अगाडिदेखि नै देखि नै रहेका छौँ। धेरै लगानीकर्ताहरूलाई थाहा भएकै कुरा होला होइन। र यदि यो क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्स चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी भएको कारणले गर्दाखेरि सम्भवतः धेरै लगानीकर्ताहरूको चाहिँ मनमा जिज्ञासा चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जतिकै यसको मूल्य पुग्न सक्ने सम्भावना कतिको रहेको छ त भन्ने कुरा पनि रहेको छ है। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कारोबारको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसले लगातार मात्रामा 17देखि 18वटासम्म सर्किट हानेको थियो। र गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने त अस्ति तपाईँको एक किताको मात्र 2778 रुपियाँसम्म पुगेको थियो। एक किताको 2778 रुपियाँ पुगेको थियो भने फेरि तपाईँको हिजो चाहिँ क्लोजिङमा चाहिँ करिब 2424 रुपियाँसम्म चाहिँ आएको छ है, घटेको छ केही मात्रामा। विशेष गरी चाहिँ यसको मूल्य चाहिँ करिब 2300सम्म थियो भने जब कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्ने भनेर सञ्चालक समितिले जब बैठकमा पारित गर्यो त्यसपछि चाहिँ स्वाभाविक रूपमा त्यसले चाहिँ बजारमा चाहिँ केही मात्रामा चाहिँ प्रभाव पारेको थियो र केही मूल्य बढेर 2700सम्म पुगेको थियो भने फेरि घटेर 2400को चाहिँ आसपासमा आएको थियो। साथीहरू, अब क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको पनि स्वाभाविक रूपमा हामीले यदि गार्जियन माइक्रो लाइफ इन्सुरेन्ससँग तुलना गर्ने हो भने यस कम्पनी र यो कम्पनी पनि एउटै सेक्टर कम्पनी रहेको छ। गार्जियन पनि लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी रहेको छ भने यो पनि लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ। र यिनीहरूको इपिएसहरू हेर्ने हो भने हाम्रो होइन, यिनीहरूको नेटवर्थहरू हेर्ने हो भने लगभग लगभग उही सङ्ख्यामा रहेका छन् है। यसको वित्तीय सूचाङ्कहरू चाहिँ सोही अनुरूप नै भएको कारणले गर्दाखेरि यसको पनि सेकेन्डरी मार्केटमा चाहिँ सजिलै चाहिँ प्रति किता चाहिँ तपाईँको 1500देखि 2000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना त हामीले सजिलैसँग अनुमान गर्न सक्नेछौँ। त्योभन्दा धेरै पुग्न सक्ने सम्भावना पनि रहेको छ। तर अहिलेको लागि चाहिँ हामीले न्यूनतम पनि कम्पनीको चाहिँ तपाईँको प्रति किता चाहिँ 1500सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ एकदम हाई नै रहेको छ भनेर हामीले मान्न सक्दछौँ भने यो कम्पनीलाई चाहिँ तपाईँले यदि सेकेन्डरी मार्केटमा चाहिँ सेल गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले करिब 15,000देखि 10 किताको चाहिँ तपाईँको 20,000सम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यसमा चाहिँ लगानीकर्ताहरूले जति मात्रामा चाहिँ होल्ड गर्नुभयो त्यति नै यो कम्पनीको चाहिँ मूल्य चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र यो कम्पनीले बोनस दिन सक्ने सम्भावना कति रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ हाल यो कम्पनीको जम्मा होइन 80 पैसा चाहिँ इपिएस भएको कारणले गर्दाखेरि यो कम्पनीले तत्काल यही वर्षमा चाहिँ बोनस दिन सक्ने सम्भावना एकदम न्यून रहेको छ। तर आगामी वर्षहरूमा चाहिँ यो कम्पनीले व्यापार व्यवसाय बढाउँदै गएको खण्डमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि भएको कम्पनी रहेको छ। त्यस कारणले कोही साथीहरूलाई चाहिँ लङ टर्म रूपमा चाहिँ होल्ड गर्ने इच्छा रहेको छ भने चाहिँ तपाईँले यो कम्पनीलाई लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ भने यदि मिड टर्म रूपमा होइन बुल मार्केट आएको खण्डमा सम्पूर्ण लगानी सेयरहरूको मूल्य बढ्छ, त्यतिखेर म बेच्छु भन्ने तपाईँको मनमा जिज्ञासा रहेको छ भने पनि त्यो पनि एकदम गुड डिसिजन हुन सक्छ भने त्यसै गरी सर्ट टर्म रूपमा चाहिँ होइन पैसाको आवश्यकता छ वा यो कम्पनीलाई बेचेर चाहिँ तपाईँ नयाँ कम्पनीमा लगानी गर्न चाहन्छु भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ सर्किट हान्दै गएर पिकमा पुगेको अवस्थामा बेच्नु भएको खण्डमा चाहिँ यो कम्पनीमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ। क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सकै तुलना हामीले गार्जियनसँग गर्न पनि सक्छौँ होइन। मैले अघि नै भनिहालेँ गार्जियनको मूल्य बढेर एक किताको तपाईँको हाइएस्ट मूल्य 2778 भनेको जो जो साथीसँग 10 किता थियो उहाँहरूको मूल्य 27,000सम्म पुगेको थियो। फेरि हिजो घटेर करिब एक किताको चाहिँ 2424 रुपियाँ आयो। अब तपाईँको 10 किताकै कुरा गर्ने हो भने त स्वाभाविक रूपले 24,000 रुपियाँ पुग्यो।
जो जो साथीहरूले गार्जियन माइक्रो लाइफ इन्सुरेन्समा 1000 रुपियाँ लगानी गर्नुभएको थियो, उहाँहरूको त 24,000 रुपियाँ पुग्यो। 24,000 रुपियाँ भनेको स्वाभाविक रूपमा नेपालमा लगानी काम गर्ने मान्छेहरूको नर्मल्ली त एक महिनाको तलब हो, होइन? एकदम राम्रै मात्रामा पैसा भने हामी बुझ्न सक्दछौँ। अब त्यस्तै तपाईँसँग नि यदि क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्स रहेको छ भने चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले जति मात्रामा चाहिँ होल्ड गर्नुभयो, त्यति नै यो कम्पनीको चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ रहनेछ। र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा लगानीकर्ताहरूले कस्तो मनस्थिति देखाउँछन्, होइन? अब 700 800 पुग्दाखेरि नै अत्याधिक मात्रामा सेल गर्छन् कि, त्यो अत्याधिक मात्रामा सेल भयो भने त यसको मूल्य माथि पुग्न सक्ने सम्भावना एकदम न्यून नै रहेको छ। तर पनि सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ होल्ड एकदम गर्नुभयो, डिमान्ड चाहिँ आएको आयो गरेर सप्लाई एकदम न्यून सप्लाई रहिरहेको खण्डमा चाहिँ यसको मूल्य चाहिँ एकदम उच्च मूल्यमा पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, तपाईँलाई चाहिँ क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको कम्पनीको बारेमा चाहिँ के धारणा छ है? यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँले यो कम्पनीको चाहिँ कति किता आइपिओ चाहिँ होल्ड गर्दै हुनुहुन्छ र यो कम्पनी तपाईँले जेनरल पब्लिकबाट पाउनु भएको वा फरेन इम्प्लोइबाट पाउनु भएको, अवश्य मात्रामा कमेन्ट गर्नु होला, होइन? यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, अवश्य कमेन्ट गर्नु होला र यसको मूल्य कति पुग्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा प्रश्न भएको खण्डमा चाहिँ अवश्य सोध्नु होला, सकेसम्म चाहिँ म उत्तर दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै।